कालीगण्डकी नदीमा पाइने शालिग्राम संरक्षणका लागि स्थानीय सरकारसँगै स्थानीयवासी जुटेका छन्। कालीगण्डकी नदीमा अवैध रूपमा गरिएको नदी दोहनका कारण हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र मानिने शालिग्राम मासिँदै जान थालेपछि नदी र शालिग्राम संरक्षणमा स्थानीयले चासो दिन थालेका हुन्। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
दामोदर कुण्ड मुक्तिनाथबाट देवघाट क्षेत्रसम्म आएको कालीगण्डकीको तटीय क्षेत्रमा पाइने शालिग्राम महत्त्वपूर्ण सम्पदा मानिन्छ। हिजो आज शालिग्रामको चर्चा संसारभरि हुँदै जाँदा यसको महत्त्वका कारण 1008 शालिग्राम नदी किनारमा खोजेर संरक्षणमा लागेको स्याङ्जाका युवा विशाल नेउपानेको भनाइ छ।
शालिग्रामको चाहिँ महत्त्व अझै बढाउनुपर्छ, यसलाई चाहिँ विश्वमा फैलाउनुपर्छ भनेर चाहिँ 1008 शालिग्राम लिएर चाहिँ उपस्थित भएको छु।
रुरु क्षेत्रको धार्मिक तथा सांस्कृतिक महत्त्व भएकाले नेपालका विभिन्न स्थानसँगै भारतबाट समेत कालीगण्डकीमा स्नान गर्ने र प्रसिद्ध ऋषिकेश मन्दिरमा दर्शन गर्ने प्रचलन छ। हिन्दू धर्मशास्त्रहरूमा शालिग्रामलाई भगवान विष्णुको शिलाको रूपमा वर्णन गरिएकाले यसको धार्मिक महत्त्वको साथै शालिग्राम सबैको चासोको विषय बन्दै गएको कारण पछिल्लो पटक शालिग्राम महोत्सव आयोजना गरिएको रुरु क्षेत्रका स्थानीय चुरामणि तिमल सिन्हाको भनाइ छ।
पहिलो पटक चाहिँ रुरु क्षेत्रमा शालिग्राम महोत्सव आयोजना गरिएको छ। यो पर्यटन प्रवर्धनका निम्ति भए तापनि यो जति विकास हुन पर्ने हो यसले फड्को एकदमै न्यून रूपमा मारेको छ।
विश्वमा दुर्लभ मानिएको र कालीगण्डकी नदीमा मात्र पाइने शालिग्रामको उचित संरक्षण हुन नसक्दा लोप हुने खतरा बढेको छ। धार्मिक हिसाबले समेत महत्त्वपूर्ण चार धाम मध्येको एक धामले परिचित पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्र धामको विकास गर्न र शालिग्रामको प्रचार प्रसार गर्नुपर्ने बताउनुहुन्छ ऋषिकेश मन्दिरका मूल पुजारी बद्रीनाथ भट्टराई।
चार धामको एक धाम रुरु क्षेत्र धाम धार्मिक हिसाबले अति महत्त्वपूर्ण। वेद पुराणहरूमा पनि यहाँको बारेमा एकदम व्याख्या गरिरहेको छ। यो नेपालको बनारस भनेर पनि चिनिन्छ।
नेपालको एकमात्र शालिग्राम पाइने कालीगण्डकी नदी र ऋषिकेशको महिमा बढाएर प्रचार गर्न सक्ने हो भने धार्मिक पर्यटनले यस क्षेत्रको मुहार फेरिने ऋषिकेश मन्दिर व्यवस्थापन समितिका अध्यक्ष परशुराम भट्टराईको भनाइ छ।
यो क्षेत्रमा पर्यटकीय विकासहरू गर्न सकियो, प्रचार प्रसार गरेर हिन्दू धर्मावलीहरूलाई हामी यहाँ धेरै ल्याउन सक्यौँ भने यो क्षेत्रमा धेरै विकासका अभियान अगाडि बढाउन सक्छौँ।
रुरु क्षेत्रमा प्राचीन समयमा देवदत्त ऋषिले तपस्या गरेको धार्मिक मान्यता छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
मुगलिङ पोखरा सडक विस्तार अन्तर्गत पश्चिम खण्डमा 53% काम भएको छ। तनहुँको जामुनेदेखि पोखराको सेती पुलसम्मको खण्डमा हालसम्म आधा काम सकिएको मुगलिन पोखरा सडक योजना पश्चिम खण्डले जनाएको छ। योजना प्रमुख कृष्णबहादुर कुँवरले 24 किलोमिटर खण्डमा दुईतर्फी र 12.8 किलोमिटर खण्डमा एकतर्फी कालोपत्र सकिएको जानकारी दिनुभयो। पश्चिम खण्डतर्फ 3 किलोमिटर एकतर्फी बाँकी कालोपत्रे गर्न बाँकी रहेको र जेठको अन्तिमसम्म एकतर्फी कालो।